जब हामी परमेश्वरको योजनामा हेर्दै जान्छौँ नि, घटना हुन सुरु हुन्छ। आमेन। मृत्युको आत्माले जहिले पनि तपाईँ र मलाई खेदिरहेको हुन्छ। समस्याले, आर्थिक अभावले, चिन्ताले, फिक्रीले तपाईँ र मलाई जहिले पनि दबाउन खोजिरहेको हुन्छ। तर यदि त्यहाँनिर परमेश्वरको योजना छैन भने नि तपाईँहरूमा हारी पठाउँछौँ। त्यही भएर मैले भने जहिले पनि तपाईँहरू भने परमेश्वरको योजना खोज्नु जरुरी छ। आमेन। पर तपाईँहरू मेरो अवस्था यस्तै हुन्छ। जब तपाईँहरू मलाई समाजले हेर्छ, समाजले तपाईँहरूलाई बुझिदिँदैन, समाजले तपाईँहरूलाई क्रिस्चियन भएको कारण, विश्वासी भएको कारण, तपाईँले प्रार्थना गरेको कारण, सङ्गति गरेको कारण, चर्च जाउँ भनेको कारण, सुसमाचार प्रचार गरेको कारण तपाईँहरूलाई मान्छेले यही प्रकारको बनाइदिन्छ। यो 20 रुपियाँ छ, यसको भ्यालु घट्यो, कुच्यो भने यो 5 रुपियाँमा झऱ्यो, 1 रुपियाँमा झऱ्यो, झरेन, तर यो 20 को 20 रह्यो क्या। आमेन। तपाईँ र मेरो जीवनमा यो योजनालाई पुरा गर्दै गर्दाखेरि तपाईँ र मेरो जीवनमा थुप्रै चुनौतीको कुराहरू आउँछ। तपाईँलाई भन्छ यही किसिमले भन्न सक्छ होला, तर नि तपाईँको मूल्य झन् बढ्ता हुँदै जान्छ। आमेन। अनि असल हृदय भएको मानिसलाई नै परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। आजको वचन छ परमेश्वरको योजनालाई कसरी पुरा गर्ने। सबैजना भन्नुहोस् त, परमेश्वरको योजनालाई कसरी पुरा गर्ने? यसको मतलब परमेश्वर चाहिँ हाम्रो जीवनमा उहाँको योजना पुरा गर्नुहुन्न भने तपाईँ र मलाई लाग्छ। तर एउटा कुरा ख्याल राख्नुहोस्, जब तपाईँ र मैले उहाँलाई स्वीकार गऱ्यौँ, उहाँको नाउँलाई हामीले विश्वास गऱ्यौँ, उहाँको नामलाई हामीले मुक्तिदाता र उद्धारकर्ताको रूपमा जब स्वीकार गर्छौँ नि, हामी बिस्तारै आस्ते आस्ते हामी सत्यतालाई जान्दै अगाडि बढ्छौँ। हो कि होइन भन्नुहोस् त? हो। सबैजना भन्नुहोस् त, हो। जब जति हामीले उहाँको सत्यतालाई जान्दै अगाडि बढ्छौँ नि, त्यति नै तपाईँ र मेरो जिम्मेवारी पनि थपिँदै जान्छ। आमेन। हामी खालि उद्धार पाउनको लागि, स्वर्ग जानको लागि मात्रै छैन, तर तपाईँ र मेरो जीवनमा धेरैजना मान्छेलाई चाहिँ स्वर्ग लानको लागि तपाईँ र म अहिले जीवित छौँ। त्यस कारणले अब चाहिँ जति हामीले उहाँको राज्यलाई, उहाँको विषयमा जति हामी जान्दै जान्छौँ नि, त्यति नै हामीले उहाँको राज्यको लागि काम गर्नुपर्छ। त्यस कारणले गर्दा चाहिँ परमेश्वरको योजनालाई तपाईँ र मैले कसरी पुरा गर्न सक्छौँ भनेर म तिनवटा तपाईँको बिचमा बोल्न चाहन्छु। सबैभन्दा पहिला लेख्नुहोस्, मलाई के कामको लागि नियुक्त गरेको छ अथवा मलाई के कामको लागि जिम्मेवारी दिएको छ। दोस्रोमा लेख्नुहोस्, जे काम दिएको छ त्यसलाई चाहिँ दियो ज्यानले लगानी गर्नु। तेस्रो नम्बरमा आफ्नो योजनालाई होइन तर सधैँ उहाँको योजनालाई खोज्नु। आमेन। यो तिनवटा विषयमा रहेर म तपाईँको बिचमा परमेश्वरको वचन बोल्न लागिरहेको छु। मैले बाइबल पल्टाउने भ्याउँछु कि भ्याउँदैन, तर म बाइबलको भर्स पदहरूसित म तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु। आमेन। पहिलो नम्बर, मलाई के कामको जिम्मा दिएको छ भन्ने कुरामा यो चाहिँ हामी एकदमै स्पष्ट हुनु जरुरी छ। जबसम्म हामीले येशू ख्रीष्टलाई पाएर येशू ख्रीष्टको नाउँलाई विश्वास गरेर अझसम्म नि यो कुरामा हामी अन्जान छौँ भने नि बाइबलको वचन के भन्छ? कुनै कुरामा चाहिँ अन्जान नरह भनेर भन्छ, हो कि होइन भन्नुहोस् त? त्यस कारण हामी हाम्रो बोलावटमा, हाम्रो कलिङमा चाहिँ हामी अन्जान हुनु हुँदैन। हाम्रो लोक भाइले सेवकाई प्लस सुन पसल गरिराख्नु भएको छ। परमेश्वरले नि हामीलाई उहाँको सेवकाईको साथसाथमा नि काम गर्ने इलाका पनि दिनुहुन्छ। आमेन। परमेश्वर त्यति मात्रै होइन, हाम्रो सेवकाईदेखि लिकन नि हामीले अरू काम गर्ने क्षेत्रहरू पनि खोलिदिनुहुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ। अनि विशेष गरी चाहिँ परमेश्वरले मेरो लागि चाहिँ के कुरा चाहिँ राखिदिनु भएको छ, विशेष चिज चाहिँ त्यो कुरा चाहिँ थाहा पाउन जरुरी छ। त्यो तपाईँलाई फलानु अगमवक्ता आएर, फलानु ऊ के अरे वचन वक्ता आएर तपाईँलाई भन्दैन, त्यो तपाईँ आफैले खोजी गर्न जरुरी छ। मैले पहिला सुन्ने गर्थेँ स्कुलमा, तपाईँको छोराछोरीले त्यही गर्न दिनुहोस् जुन कुरामा उसले धेरै मन लगाउँछ। तपाईँको छोराछोरीले त्यही काम गर्न दिनुहोस् जुन काममा चाहिँ ऊ सिपालु छ। एउटा पृथ्वीको मान्छेलाई, एउटा प्रभु नपाउने मान्छेलाई त यो कुरा थाहा छ। आज तपाईँ प्रभुलाई र मैले प्रभुलाई पाउने व्यक्तिहरूको जीवनमा झन् त्यो कुरा चाहिँ कति धेरै लागु हुन जरुरी छ। आमेन। त्यस कारणले वचन बोल्नु ठुलो कुरा होइन है, प्रार्थना गर्नु ठुलो कुरा होइन, होइन तपाईँको उपवास बस्नु ठुलो कुरा होइन। फेरि ठुलो कुरा हुँदै भन्नको लागि त्यो क्षेत्रमा पुग्नको लागि पनि निकै समय लाग्छ नि। तर नि सबैभन्दा ठुलो कुरा के भन्दाखेरि परमेश्वरको वचनलाई मान्नलाई हो। आमेन। तर परमेश्वरको वचन मानिसकेपछि नि तपाईँहरू मलाई दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ, आर्थिक अभाव आउँछ, चिन्ता आउँछ, बिक्री आउँछ, घर परिवारबाट सतावट हुन्छ, कसैले हामी तपाईँहरू मलाई बुझ्दैन। तर त्यो अवस्थामा पनि तपाईँले यदि परमेश्वरको वचनलाई मान्ने तपाईँले इच्छा गर्नुभयो र परमेश्वरको वचनलाई आदर गर्नुभयो भने एकैचोटि सफलता नहोला, तर तपाईँले वचनलाई मानेको हुनाले, वचनलाई आदर गरेको हुनाले त्यसको एक दिन असल रिजल्ट आउँछ। आमेन। फेरि वचन नमान्दाखेरि पनि दुःख छ, त्यो दुःख चाहिँ अनन्तको दुःख हो प्रिय। त्यस कारण तपाईँहरू मैले चाहिँ वचनलाई मान्नु जरुरी छ। त्यस कारणले चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ मलाई के कामको लागि पठाएको छ भन्ने कुराको पर्पोजलाई बुझ्नु जरुरी छ। जति हामी यो कुरालाई बुझ्छौँ नि, त्यति नै तपाईँ र म उहाँको अभिषेकमा बढ्दै जानको लागि तपाईँ र मलाई धेरै मद्दत मिल्छ। आमेन। सेवकाईको क्षेत्रमा, कामको क्षेत्रमा अथवा हामीले जे पनि काम गरिरहेको छ त्यो कुरामा अझै बढ्नको लागि तपाईँ र मलाई चाहिँ अझै त्यसले मद्दत दिँदछ है, परमेश्वरको योजना पुरा गर्नको लागिलाई। त्यसरी नै तपाईँले योनाको पुस्तक 1 अध्यायको 2 पदमा त्यहाँ तपाईँले योनालाई चाहिँ परमेश्वरले आफ्नो बोलावटमा बोलाउनु भएको छ, काम गर्ने क्षेत्रमा बोलाउनु भएको छ। तर योनालाई चाहिँ कहाँनिर पठाएको छ भने निनवे पठाएको छ। तर उसले कहाँनिर जाने निर्णय गरेको छ? तर्सी जाने निर्णय गरेको छ। निनवे चाहिँ प्रतिज्ञाको भूमि भनौँ, तर्सी चाहिँ प्रतिज्ञा नगरेको भूमि। जब हामी प्रतिज्ञा गरेको भूमिमा जाँदैनौँ तब के हुन्छ? घटनाहरू घट्न सुरु हुन्छ। अब्राहम पनि जब प्रतिज्ञाको भूमिमा रह्यो नि, सारासँग रहँदाखेरि उसको सम्बन्ध राम्रो थियो, तर जसै फेरि उसले साराकै कुरा सुनेर फेरि हगारसँग विवाह गर्छ नि, अनि त्यो हगारबाट को जन्मिन्छ? इस्माइल जन्मिन्छ। अहिले थुप्रै आतङ्कहरू किन मचिरहेको छ भने यही कारणले गर्दाखेरि, किनभने अब्राहम प्रतिज्ञाको भूमिमा रहनुपर्ने तर प्रतिज्ञाको भूमिदेखि बाहिर गयो। दुःख कतिखेर आउँछ भने नि, प्रार्थना गर्दाखेरि दुःख आउँदैन, उपवास बस्दाखेरि दुःख आउँदैन, वचन मान्दा पनि दुःख आउँदैन। दुःख चाहिँ त्यतिखेर हामी पाउँछौँ जब हामी प्रतिज्ञाको भूमिदेखि बाहिर जान्छौँ अथवा परमेश्वरको योजनादेखि हामी विपरीत काम गर्छौँ, परमेश्वरले भने बाबुजी भन्दा पनि अर्कै कुरा हामी गरिपठाउँछौँ। अनि योनाको जीवनको घटनालाई तपाईँले 1 अध्याय 2 अध्याय 3 अध्यायमा हेर्नुभयो भने योनाको जीवनमा यही घटनाहरू घटेको छ। उसले सुख पाउँछ कि भनेर होइन, परमेश्वरको वचनदेखि भाग्दै गर्दाखेरि, परमेश्वरको योजनादेखि भाग्दै गर्दाखेरि उसलाई लाग्दै थियो कि अब त्यो व्यक्तिहरू त कहाँ राम्रो छ र त्यो ठाउँमा गएर म कहाँ प्रचार गर्छु र भन्दै गर्दाखेरिलाई नि ऊ तर्सीतिर भाग्यो। अन्तमा उसले माछाको पेटमा 3 दिन 3 रात बस्नु पर्यो। भन्दै ऊ चाहिँ माछाको पेटभित्र गएर चाहिँ पश्चाताप गरेको छ। सुन्नुहोस् है, योनाको अर्थ हो ढुकुर। सबैजना भन्नुहोस् त ढुकुर। अनि जब प्रभु येशू ख्रीष्टले पानीको बप्तिस्मा लिँदै हुनुहुन्थ्यो यर्दन नदीमा, अनि के भन्दै हुनुहुन्थ्यो भने स्वर्गबाट चाहिँ के भन्दै, यिनी मेरो प्रिय पुत्र हुन् भन्नुभन्दाखेरि त्यहाँनिर एउटा ढुकुर आएर बसेको छ है। ढुकुर कस्तो हुन्छ तपाईँलाई थाहा छ? ढुकुरको चाल सोझो हुन्छ, उसको आवाज एकदमै मिठो हुन्छ, मिठास हुन्छ होइन, सुनो सुनो जस्तो लाग्छ। तर हामी नेपालीले गुलेले तन्काएर है ठाउँको ठाउँ पारिदिन्छ। तर ढुकुर जहिले पनि निर्दोष हुन्छ, ऊ शाकाहारी हुन्छ, उसले मासु खाँदैन। कहिले मासु खानुभएको देख्नु भएको छ? कागले त चोकटै उठाउँछ होला होइन, र ढुकुरले कहिले भने मासुहरू खाँदैन, ऊ शाकाहारी हो है। त्यही प्रकारको जीवनलाई चाहिँ परमेश्वरले योनाको जीवनमा बनाउन लाग्दै हुनुहुन्थ्यो, तर परमेश्वरको योजनादेखि योना भागेको छ। त्यस कारण नि योनाले यो कुरा बुझ्नुपर्ने कि परमेश्वरले मलाई चाहिँ के काम दिनुभएको छ भन्ने कुरालाई बुझ्नुपर्ने। अलिकति नटेरेको जस्तो गरेको कारणले उसको जीवनमा दुःख आएको छ। प्रिय मण्डली सुन्नुहोस्, परमेश्वरले तपाईँ मलाई के काम दिनुभएको छ भनेर तपाईँहरू मैले बुझिनँ भने नि तपाईँहरू मेरो जीवनमा त्यही किसिमको हुन्छ। तपाईँले खोज्नुहुन्छ प्रचार गर्नको लागि, तपाईँले खोज्नुहुन्छ अब सुसमाचार प्रचार गर्नको लागि, तपाईँले खोज्नुहुन्छ बाख्रा पालन गर्नको लागि, तपाईँले खोज्नुहुन्छ कृषि गर्नको लागि, तर यदि तपाईँलाई त्यो कामै दिनुभएको छैन भने तपाईँ त्यहाँनिर मौलाउन सक्नुहुन्न। आमेन। चाहे त्यो प्रचारको कुरामा, चाहे वचन बोल्ने कुरामा, चाहे भजन गाउने कुरामा, चाहे वर्सिप गर्ने कुरामा हामी त्यहाँनिर मान्छेलाई प्रभाव पार्न सक्दैनौँ। जबसम्म परमेश्वरले चाहिँ मलाई यो काम दिनुभएको छ भन्ने कुरालाई हामी बुझ्दैनौँ, तबसम्म हामी जुनै पनि क्षेत्रमा सफलता होइन त असफलता हुन्छौँ। र यो कुरा चाहिँ बुझिराख्नु किन हामीले जरुरी छ भने परमेश्वरले मलाई के कामको लागि पठाउनु भएको भनिकन। आमेन। म पनि कहिले कतारतिर हतार हतारमा होइन, कहिले मलेसियातिर, कहिले दुबईतिर पैसा कमाउनै नसक्ने के, तर एउटा कुरा मैले कमाएँ, त्यो चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रह। आमेन। मतलब कि मेरो कर्महरूबाट, मेरो बल कोसिसले होइन, तर मलाई चाहिँ उहाँले चाहिँ आफ्नो सेवकको लागि केही भाग दिनुभयो। आमेन। के जिम्मेवारी दिनुभयो। आज चाहिँ म यो क्षेत्रमा एकदमै आशिषित छु।
हिजो मात्रै हामी श्रीमान श्रीमती कुरा गर्दै थियौँ, अनि तपाईँलाई सबैभन्दा असल कुरा चाहिँ के लाग्छ कि मलाई चाहिँ सेवकाई, जब म परमेश्वरको वचन बोल्छु, जब म प्रार्थना गर्छु, जब म मानिसहरूको बिचमा जान्छु, अनि मलाई आनन्द र शान्ति हुन्छ भनेर। अनि श्रीमतीज्यूले के भन्नु, तपाईँ जहिले यस्तो कुरा गर्नुहुन्छ भन्छ। मेरो सम्पूर्ण आत्मा प्राण हृदयले नै परमेश्वरको उपस्थितिलाई खोजी गरिरहेको हुन्छ। आमेन। पहिलो नम्बर तपाईँले बुझ्नु भने चाहिँ मलाई के कामको लागि पठाएको हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु जरुरी छ। नभए त्यो कुरा नबुझ्दै गर्दा तपाईँहरू म धेरै ठाउँ घुम्छौँ तर सफलता प्राप्त गर्दैनौँ। तर सफलता त्यहाँनिर छ जहाँनिर तपाईँको लागि पठाएको छ। आमेन। त्यो चाहिँ प्रतिज्ञाको भूमि हो। प्रतिज्ञाको भूमि चाहिँ तपाईँहरू मैले कहिले पनि छोड्नु हुँदैन। विदेश जाँदै हुनुहुन्छ अथवा स्वदेशमा बस्दै हुनुहुन्छ, केही काम गर्दै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ तपाईँले र मैले परमेश्वरको इच्छा र योजनाले खोज्नु जरुरी छ। आमेन। दोस्रो नम्बरमा जे काम दिएको छ त्यसलाई दियो ज्यानले लगानी गर्ने। आमेन। सबैजना भन्नुहोस् त, जे काम दिएको छ त्यो काममा चाहिँ दियो ज्यानले लगानी गर्नु, दियो ज्यानले लगानी गर्नु। आमेन। हाम्रो भोज बाबुले अटो किनेको छ, अनि हाम्रो लिली बाबुहरू मिलेर, परिवार मिलेर भनौँ होइन, लो कसैको फोन आउँछ, ल म यहाँनिर जानुपर्ने अथवा झ्यालमा जानुपर्ने छ, काउसुत जानुपर्ने छ, अनि बाबुले भन्नुहुन्छ फोन गर्ने बित्तिकै म भ्याएको छैन, म एकछिन आराम गर्दैछु, म खाना खाँदैछु, एक घन्टा पर्खिनु भने त्यो मान्छेले पर्खिन्छ? पर्खिँदैन। तर नि एउटा कस्टमरको लागि, एउटा व्यक्तिको लागि, जो व्यक्ति चाहिँ आफ्नो समस्याको लागि भनेर कहीँ जाँदैछ भने यदि त्यो मान्छेको समस्याको समाधान हल गर्यो भने नि त्यो मान्छेले अर्कोचोटि पनि बाबुलाई फोन गर्छ, हो कि होइन भन्नुहोस् त? हो। त्यसरी नै जुन काम परमेश्वरले तपाईँहरू मेरो हातमा दिनुभएको छ नि त्यो काममा चाहिँ तपाईँहरू म एकदमै इमान्दारी भएर लगानी गरिराख्नु जरुरी छ। आमेन। हो, त्यही प्रकारले हामीसँग भएको, हामीभित्र भएको कुरालाई तपाईँहरू मैले लगानी गर्न जरुरी छ। आमेन। मत्ती 25 अध्यायको तपाईँले 25देखि पढ्नुहोस् अथवा तपाईँले अझै माथिबाट पढेर तपाईँले 31 पदसम्म पढ्नुहोस्, त्यहाँनिर चाहिँ लगानीको कुरा छ। परमेश्वरले तपाईँ र मलाई एक टोडा, एउटालाई दुई टोडा अथवा एउटालाई चार टोडा, एउटा पाँच टोडा, तिनजनालाई चाहिँ भिन्न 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 किसिमले टोडा दिएको छ। त्यो लगानी गर्नको लागि हो प्रिय मण्डली। आमेन। आज तपाईँ र मसँग बोली छ होइन, तपाईँ र मसँग प्रार्थना गर्ने हेबिटहरू छ, तपाईँ र मेरो प्रार्थनामा शक्ति छ, तपाईँ र मैले गर्ने कुरामा एकदमै क्वालिटी छ, अनि तपाईँ र मैले गरेको उपवासमा शक्ति छ होइन, तपाईँ र मैले गर्दै गरेको काममा चाहिँ अरूभन्दा छुट्टै छ भने त्यो कुरामा तपाईँ र मैले लगानी गर्दै जान जरुरी छ। एक दिन नदेख्ला, दुई दिन नदेख्ला, तिन दिनमा तपाईँ र मैले गरेको लगानी चाहिँ व्यक्तिले देख्छ। आमेन। जब त्यो लगानी तपाईँ र मैले गर्छौँ नि, त्यो लगानीलाई मान्छेले किन्न आउँछ। आमेन। म एउटा वचनलाई पढ्न चाहन्छु यो समयमा, 10 पदलाई म तपाईँको बिचमा पढ्न चाहन्छु, म सँगसँगै पढ्नुहोस् है त। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, त्यो आफ्नो पुरा शक्तिले गर। अलि चिच्याउनुहोस् न, त्यो आफ्नो पुरा शक्तिले गर। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना, न ज्ञान, न बुद्धि नै हुन्छ भन्दै भनेको छ। प्रिय मण्डली, तिम्रो हातमा जे छ, अहिले परमेश्वर तपाईँ मेरो हातमा के दिनुभएको छ है, अनि तल भन्छ के काम दिएको छ त्यो आफ्नो पुरा शक्तिले गर भनिकन भन्छ। तपाईँहरू मेरो लाइफ, तपाईँहरू मेरो जिन्दगी नि खालि यत्तिकै हुनु हुँदैन है। तपाईँहरू मेरो जिन्दगी हिजो पनि त्यस्तो थियो, आज पनि त्यस्तै छ भने अझै तपाईँ र म प्रभु येशू ख्रीष्टमा रूपान्तरण भएको छैन, परिवर्तन भएको छैन, चेन्ज भएको छैन। त्यस कारण चाहिँ परमेश्वरको वचनले तपाईँ मलाई के भन्दैछ भने नि, तिम्रो हातमा जे काम छ त्यो चाहिँ पुरा शक्तिले गर भनेको छ। अनि यो चाहिँ वरदान पनि हो, अभिषेक पनि हो, अनि तपाईँ र मलाई चाहिँ उहाँले जे काम दिनुभएको छ त्यो काम पनि हो। चिहानमा जहाँ तिमी हुन्छौ भन्छ, चिहानमा जहाँ तिमी हुन्छौ भन्छ। न हाम्रो त्यहाँ ज्ञानले काम गर्छ, न बुद्धिले काम गर्छ, न समशक्तिले काम गर्छ, न तागतले काम गर्छ, न अहिले प्रचार गरेछ प्रचार गर्न सक्छौँ, न अहिले हिँडे जस्तो हिँड्न सक्छौँ, न अहिले खाए जस्तो खान सक्छौँ, अहिले हामी जे पनि खान सक्छौँ।
तर त्यो समय हामी खान सक्दैनौँ। एउटा सत्य कुरा म तपाईँलाई बताउन चाहन्छु। एक दिन म मऱ्यो भने नि, अथवा यो पृथ्वीबाट म सुत्यो भने नि, मेरो घर परिवार सबैभन्दा पहिला रोला, त्यसपछि मण्डली परिवार रोला, मेरो आमा बुवा रोला, होइन, अथवा मेरो अरू छिमेकी, मेरो दाजुभाइ, मेरो दिदीबहिनी जसले चाहिँ मलाई चिन्दछ उहाँहरू रुनुहुन्छ मेरो लागि, अनि मलाई चिहानमा लान्छ अनि मलाई गाडी दिन्छ। अनि त्यसपछि आउँछन् अनि फेसबुकमा स्ट्याटस लेख्छन्, तपाईँ त जाने समय नै भएको थिएन, होइन, मैले त सोच्नै सकिरहेको छैन, अनि मैले त के त्यो महसुस गर्नै सकिरहेको छैन, यो कसरी भयो। अनि त्यसपछि तपाईँले मेरो हार्दिक श्रद्धाञ्जली, तपाईँको आत्माले शान्ति पाओस्, होइन, त्यो प्रकारले। त्यसपछि कसैले रिप भनेर लेखिदिन्छ, RIP rip भनेर लेखिदिन्छन्, र कसैले धेरै किसिमको तपाईँलाई मलाई कमेन्टमेन्ट गर्छ, जतिखेर तपाईँ र मैले त्यो कमेन्टमेन्ट पढ्नै सक्दैन। तर नि अहिले तपाईँ र मलाई सबैजना पढ्न सक्छ। आमेन। अहिले तपाईँ र म धेरैजनाको बिचमा पुग्न सक्छौँ, अहिले तपाईँ र म धेरैजनालाई उत्साह दिन सक्छौँ, अहिले तपाईँ र मैले धेरैजनालाई प्रेम गर्न सक्छौँ, धेरैजनालाई सहायता गर्न सक्छौँ, धेरैजनालाई परमेश्वरको वचन सुनाउन सक्छौँ। अहिले तपाईँ र मैले काम गर्न सक्छौँ, अहिले म तपाईँ र मैले व्यापार गर्न सक्छौँ, अहिले तपाईँ र म खेती किसानी गर्न सक्छौँ, अथवा धेरै कुरामा तपाईँ र म अहिले सक्षम छौँ अथवा गर्न सक्छौँ। त्यस कारण समय चिहानमा जानुभन्दा अगाडि नै चिहान यता चाहिँ परमेश्वर तपाईँ र मेरो जीवनमा पुरा गर्ने कामलाई चाहिँ तपाईँ र मैले गर्न जरुरी छ। आमेन। नभए त सीमित हुन्छौँ। भित्तामा फोटो धरी तपाईँ र मेरो राख्दैन, किनभने मृत्यु हुनेको फोटो राख्दैन क्या। तर तपाईँ र म यस्तो व्यक्ति बनाउँ कि त्यो व्यक्तिलाई, त्यो परिवारलाई, तपाईँ र मेरो छोराछोरीहरूलाई चाहिँ फोटो राखौँ राखौँ जस्तो लाग्यो क्या। किन मेरो बुवाले यस्तो काम गर्नुहुन्थ्यो, मेरो आमाले यस्तो काम गर्नुहुन्थ्यो, मेरो दिदीले यस्तो काम गर्नुहुन्थ्यो, मेरो दाजुले यस्तो काम गर्नुहुन्थ्यो भन्ने कुराको स्मरण तपाईँ र मेरो छोराछोरीले भइरहोस्। आमेन। मैले यो भिडियो किन खिच्दैछु भने नि, आउने पुस्तालाई थाहा होस् न, मेरो बुवाले, मेरो बाजेले पनि यसरी प्रचार गर्नु हुँदो रहेछ भनेर। आमेन। तब पो उनीहरूलाई पनि ऊर्जा आउँछ, म पनि त येशूको सन्तान रहेछु नि त, म पनि त पछाडि पढ्न हुँदैन रहेछ त। हामी जनजातिहरू कस्तो छ भने नि, प्रभु येशू ख्रीष्टमा आएर त पनि नि हामी लजाउँछौँ है, हामी पछाडि बस्न मन पराउँछौँ। धेरैजनाले राज्य गरिसक्यो, अब तपाईँ मैले राज्य गर्नु जरुरी छ। आमेन। येशूको ढाँचामा, येशूको डिजाइनमा चाहिँ तपाईँहरूमा चाहिँ अगाडि बढ्दै जानु जरुरी छ। त्यस कारणले यहाँ 10 पदले भन्छ, उपदेशकको पुस्तक 9 अध्यायको 10 पदले भन्छ, जे काम तिम्रो हातमा छ त्यो चाहिँ पुरा शक्तिले गर भन्छ। आमेन। पुरा शक्तिले गर। अनि मैले टपिकमा के लेखेँ भने, जे काम दिएको छ त्यसलाई चाहिँ दियो ज्यानले लगानी गर्नु भनेको। आमेन। आमेन। प्रार्थना गर्ने तपाईँ व्यक्ति हुनुहुन्छ, होइन, प्रार्थना गर्नेको साथसाथमा तपाईँ दिने व्यक्ति हुनुहुन्छ, व्यापार गर्ने व्यक्ति हुनुहुन्छ, होइन, वचन बोल्ने व्यक्ति हुनुहुन्छ, प्रचार गर्ने व्यक्ति हुनुहुन्छ, अनि त्यसलाई अझै दियो ज्यानले गर्नु। आमेन। तपाईँ त्यसमा मौलाउनुहुन्छ। अनि परमेश्वरको योजना पनि त्यही हो, जसले आफ्नो कामलाई समाप्ति गर्न, जसले लगानी गर्न थाल्छ नि, त्यो व्यक्ति साँच्चै आशिषित हुन्छ। आमेन। लोक भाइले विगतमा आफ्नो धेरै दुःखलाई सेयर गर्नुहुन्थ्यो, होइन, मलाई याद छ ती कुराहरू, होइन। अनि हाम्रो सुषमा नानी अनि हाम्रो लोक भाइ अनि प्रार्थना गरेको कुरालाई म सुन्छु, होइन। अनि सुषमा नानीले गरेको प्रार्थनालाई अनि लोक भाइले कहिलेकाहीँ भेट गर्दै गर्दाखेरि भन्नुहुन्थ्यो, होइन। उहाँहरूले पनि यो लेभलमा आउनुको लागि अहिले काउसदीमा पसल थापेर बस्नु भनेको चान्चुने होइन, किनभने नि सबैभन्दा पहिला A to Z भन्छ नि त, A to Z भने सबै कुरा किन्नुपर्छ। लोक भाइ जुन लेभलमा हुनुहुन्छ यो सबै उहाँको अनुग्रहले र आफूसँग भएको कुरालाई लगानी गरेको हुनाले। आमेन। त्यसरी नै तपाईँ र मसँग धेरै खुबीहरू छ, ट्यालेन्टहरू छ, परमेश्वरले दिनुभएको अभिषेक र वरदानहरू छ, त्यसलाई चाहिँ तपाईँ र मैले लगानी गर्न जरुरी छ। आमेन। खालि त्यो सेवकाईको क्षेत्रमा भनेको पनि होइन, तर तपाईँ र म धेरैवटा क्षेत्रमा परमेश्वर दिनुभएको बोलावट र वरदान अनुसार तपाईँ र मैले लगानी गर्न सक्छौँ। आमेन। जति हामी धनी हुँदै जान्छौँ नि, त्यति नै तपाईँ र म आर्थिक चिजमा, आर्थिक क्षेत्रमा इमान्दारी पनि हुँदै जानु जरुरी छ। आमेन। तपाईँ र मलाई जे काम दिएको छ त्यो काममा चाहिँ तपाईँ र म चाहिँ के हुनु पर्यो, एकदमै इमान्दारी हुनु पर्यो र आज्ञाकारी हुनु पर्यो र लगानी गर्नु पर्यो। आमेन। आमेन। त्यस कारणले मैले अघि भने, आज जतिजना हामी यहाँनिर छौँ नि, एक दिन सबैजना नै माटोमा जानै पर्छ। त्यही हो तपाईँ र मेरो सत्यता भनेको। अहिले लाउला खाउला इत्यादि धेरै कुराको हामीलाई फिक्री हुन्छ, तर तर हामी कहिलेकाहीँ यो कुरा भुलिदिन्छौँ, किनभने परमेश्वरले त्यही डिजाइनले हामीले बनाउनु भएको कारणले हामी मृत्यु भोलि पठाउँछौँ। तर एक दिन तपाईँ र मेरो मृत्यु हुन्छ। तर मृत्यु हुनभन्दा अगाडि नै तपाईँ र मैले उहाँको योजनालाई पुरा गर्नु जरुरी छ। आमेन। तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो आत्मशरीर प्राणमा राख्नुभएको प्रपोजलाई, उहाँको सुगन्धलाई, उहाँको चरित्रलाई, उहाँको प्रेमलाई तपाईँ र मैले चाहिँ व्यक्तिहरूको बिचमा लिएर जानु जरुरी छ। आमेन, आमेन। जुन दिन तपाईँ र मेरो सबै काम सकाएर तिम्रो पृथ्वीको काम सकियो भन्ने जब मोहर लगाउँछ नि, तपाईँ र मलाई चाहिँ स्वर्ग उठाउनुहुन्छ। आमेन। कतिजनाको मोहरै लागेको छैन, आफै मोहर लगाएर चाहिँ मृत्यु भएको छ। अनि तपाईँ र म चाहिँ परमेश्वरको योजनालाई पुरा गर्ने र उहाँसँग जानु जरुरी छ। आमेन। अनन्तको घरमा। अन्तिममा 3 नम्बरमा, आफ्नो योजनामा होइन, सधैँ उहाँको योजनामा योजना खोज्ने गरौँ। सबैजना भन्नुहोस् त, मेरो योजनामा होइन, म सधैँ उहाँको योजना खोजी गर्छु, उहाँको योजना खोजी गर्छु। आमेन, आमेन, हालेलुया। धेरैचोटि हामी आफ्नो योजना बनाउँछौँ, हो कि भन्नुहोस् त, हाम्रो जीवनमा फेरि आफ्नो योजना बनाएन भने कामै हुँदैन नि फेरि। तर त्यो भित्र पनि विशेष योजना छ, जुन योजना चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले राखिदिनु भएको छ। आमेन। जब हामी परमेश्वरको योजनामा हेर्दै जान्छौँ नि, घटना हुन सुरु हुन्छ। आमेन। मृत्युको आत्माले जहिले पनि तपाईँ र मलाई खेदिरहेको हुन्छ। समस्याले, आर्थिक अभावले, चिन्ताले, फिक्रीले तपाईँ र मलाई जहिले पनि दबाउन खोजेको हुन्छ। तर यदि त्यहाँनिर परमेश्वरको योजना छैन भने नि तपाईँहरूमा हारिपठाउँछौँ। त्यही भएर मैले भने जहिले पनि तपाईँहरू मैले चाहिँ परमेश्वरको योजना खोज्नु जरुरी छ। आमेन। परमेश्वरको योजना विपरीत यदि तपाईँहरू मैले काम गऱ्यो भने नि मृत्युले, सबै कुराको अभावले नि तपाईँहरू मलाई घेरा हालिदिन्छ। पवित्र आत्मा घेराउनु पर्ने, तर सबै किसिमको समस्याको चिजहरूले तपाईँ र मेरो जीवनमा घेरा हालिदिन्छ। त्यस कारण त्यो क्षेत्रबाट बच्नको लागि चाहिँ तपाईँ र मैले सबैभन्दा पहिला चाहिँ आफ्नो योजना होइन, तर परमेश्वरको योजना खोज्नु जरुरी छ। आमेन। मृत्युको आत्माले नि त्यसरी हानिदिन्छ नि प्रिय मण्डली। त्यस कारण नि मैले बताउन खोजेको कुरा के भन्दाखेरि तपाईँ र मैले जहिले पनि परमेश्वरको योजना खोज्नु जरुरी छ। आमेन। परमेश्वरको योजनालाई, विवाहमा परमेश्वरको योजनालाई खोज्नु जरुरी छ, काममा परमेश्वरको योजना खोज्नु जरुरी छ, गर्दै गएको कामको क्षेत्रमा परमेश्वरको योजना खोज्नु जरुरी छ, विदेश जाँदै हुनुहुन्छ परमेश्वरको योजना खोज्नु जरुरी छ, विदेशमा हुनुहुनेहरूले पनि परमेश्वरको योजनालाई खोज्नु जरुरी छ। आमेन। झन् वैवाहिक जीवनमा झन् परमेश्वरको योजना कति धेरै खोज्नु जरुरी छ। आमेन। तब मात्रै नै परमेश्वरको योजना तपाईँ मैले पुरा गर्न सक्छौँ। आमेन। तपाईँ र म खुसी भएर शान्तिमा तपाईँ र म चाहिँ उहाँको राज्यमा जान सक्छौँ। आमेन। घिटिक घिटिक भएर तपाईँ र म मर्नु पर्दैन, आरामसँग तपाईँ र म जान सक्छौँ। कतिजनाको मृत्यु, धेरैजना साँच्चै नै बाइबलको वचनले भनेको कहिले कुरालाई मलाई मनपर्छ। घिटिक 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 भइसक्यो तर पनि प्राण जान सकेको छैन, सास जान सकेको छैन। त्यस्तो अधर्मी, त्यस्तो पापी, त्यो अशुद्धताबाट नै तपाईँ र मलाई चाहिँ त्यस्तो अवस्थामा नपरोस् भनेर चाहिँ परमेश्वर तपाईँ मेरो निम्ति श्राप बनेर आउनुभयो। आमेन। त्यस कारण धर्मी जनहरू चाहिँ आशिषित व्यक्ति हो। आमेन। 14 अध्यायको 22 पद, के खराब योजना रच्नेहरू बरालिँदैनन् र भनेको छ क्या, प्रश्न मार्क गरेको छ। के खराब योजना बनाउनेहरू के बरालिँदैनन् भन्छ है। तपाईँ र मसँग पनि कैयौँ यस्तो नराम्रो योजना हुनसक्छ है, जुन योजना चाहिँ परमेश्वरको योजनादेखि धेरै नै बाहिर छ। अनि त्यो योजना चाहिँ तपाईँ र मैले कटअप गर्न जरुरी छ। आमेन। जुन दिन तपाईँ र मैले गरेको योजनालाई हामी काट्छौँ नि, अनि हामीले परमेश्वरको योजनालाई हामी रिसिभ गर्छौँ। अनि त्यही दिनदेखि तपाईँ र मेरो जीवनमा परमेश्वरले आफ्नो असीम अनुग्रह चाहिँ खोल्न थाल्नुहुन्छ। अनि पुरा वचन पढौँ यहाँ 22 पदमा, तर असल योजना बनाउनेहरूले प्रेम र इमान्दारी प्राप्त गर्छन् भनेको छ। आमेन। असल योजना बनाउनेहरूले अथवा परमेश्वरबाट चाहिँ त्यसले इमान्दारी प्राप्त गर्छ भन्दछ। आमेन। अनि त्यो योजना चाहिँ परमेश्वरबाट आउने योजना हो। आमेन। जब हामी यो तिनटै कुरालाई बुझ्छौँ नि, तपाईँ र मेरो जीवन असल हुँदै जान्छ। आमेन। तपाईँ र मेरो जीवन एकदमै बेस्ट हुँदै जान्छन्। तपाईँ र मेरो लाइफ एकदमै असल हुँदै जान्छन्। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। तपाईँ कतिजनाले आफै आफूलाई ए म काम नलाग्ने, व्यर्थैमा जन्मेछु, किन जन्मेछु, उहिले मरेको भए हुन्थ्यो। अयुबले त्यही भनेन। अयुबको पुस्तक पढ्नु त, अयुबले आफै आफूलाई पुरा दोस्याएको छ। तर जे होस् धन्य परमेश्वरले चाहिँ दोस्याएको छैन। म किन जन्मेछु, म गर्भमै टुहेको भए हुन्थ्यो, म यो यस्तो भयो हुन्थ्यो, अहिले यो हालतमा मलाई यस्तो हुनु परेको छ, घावै घाउ हुनु परेको छ, सबै परिवारले त्यागेर गएको छ भनेर तपाईँले आफै आफूले त दोष ल्याउनु भएको छैन। मेरो छोरा कति नराम्रो, भनेकै टेर्दैन, कस्तो होइन कस्तो भन्ने तपाईँलाई हुन्छ भने म तपाईँलाई बताउन चाहन्छु। यो तपाईँले देख्दाखेरि राम्रो देख्नुहुन्छ होइन, यस्तो गर्दाखेरि तपाईँले त्यही देख्नुहुन्छ, यस्तो गर्दा तपाईँले त्यही देख्नुहुन्छ। तर जब यसलाई मैले कुच्याउँछु होइन, काचा कुचुक बनाउँछु होइन, फेरि यसको काम नलाग्ने भने फेरि काम लाग्छ है। यो के भयो, कच्चा कुचुक भयो। कहिलेकाहीँ तपाईँहरू मेरो अवस्था यस्तै हुन्छ, जब तपाईँहरू मलाई समाजले हेर्छ, समाजले तपाईँहरूलाई बुझिदिँदैन, समाजले तपाईँहरूलाई थुक्छन् क्रिस्चियन भएको कारण, विश्वासी भएको कारण, तपाईँले प्रार्थना गरेको कारण, सङ्गति गरेको कारण, चर्च जाउँ भनेको कारण, सुसमाचार प्रचार गरेको कारण तपाईँहरूलाई मान्छेले यही प्रकारको बनाइदिन्छ, कार्टुन बनाइदिन्छ क्या, तिम्रो केही पनि लेभल छैन, केही पनि भ्यालु छैन। तर म तपाईँलाई बताउन चाहन्छु, अघिको 20 दिरहम, अघिको यो 20 रुपियाँ, 20 रुपियाँ थियो र अहिले कुचिँदा पनि यो 20 रुपियाँ छ। यसको भ्यालु घट्यो, कुचियो भने यो 5 रुपियाँमा झऱ्यो, 1 रुपियाँमा झऱ्यो, झरेन, तर यो 20को 20कै रह्यो के। आमेन। तपाईँ र मेरो जीवनमा यो योजनालाई पुरा गर्दै गर्दाखेरि तपाईँ र मेरो जीवनमा थुप्रै चुनौतीको कुराहरू आउँछ। तपाईँलाई भन्छ यही किसिमले भन्न सक्छ होला, तर नि तपाईँको मूल्य झन् बढ्ता हुँदै जान्छ। आमेन। तपाईँ चाहिँ संसारको सबैभन्दा मूल्यवान व्यक्ति हो। आमेन। हिजो मलाई त्यस्तै लाग्थ्यो कि बुवाले रक्सी खाँदै गर्दाखेरिलाई, आमालाई कुट्दै गर्दाखेरिलाई, मेरो टाउकोमा चोटै बनाएर कुट्दै गर्दाखेरिलाई, रक्सी खाएर हल्ला गरेर गाउँमै मलाई त्यही लाग्थ्यो कि मेरो के भविष्य थियो होला र। तर मलाई थाहा भयो जुन दिन मैले प्रभु येशू ख्रीष्टलाई राम्रोसँग बुझेँ नि, त्यो दिनमा पनि परमेश्वरले मेरो जीवनमा योजना बनाउनु भएको रहेछ। यो दिनमा पनि परमेश्वरले मलाई यो आफ्नो योजना बनाउनु भएको छ। तर यो दिनमा चाहिँ परमेश्वरले आफ्नो योजना चाहिँ मबाट चाहिँ पुरा गर्नु चाहनु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु। आमेन। त्यस कारणले तपाईँ म धेरैवटा ठाउँबाट दिदीबहिनी पक्कै पनि यहाँनिर भएको नानीहरू अन्तै जानुपर्छ होइन, कतै भएको यहाँनिर आउनुपर्छ। कसैले हामीले ल्याइसक्यौँ अनि जिन्दगी त्यत्तिकै मात्रै तपाईँ र मलाई यहाँनिर बस्नको लागि बोलाएको होइन, केही न केही योजना छ, त्यो योजना तपाईँ र मैले बुझ्नु जरुरी छ। आमेन। सबैभन्दा पहिला के थियो हजुर? मलाई के कामको लागि बोलाउनु भएको छ त्यो कुरालाई बुझ्नु जरुरी छ। दोस्रो नम्बरमा जुन काम परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ त्यसमा चाहिँ दियो ज्यानले लगानी गर्नु। तेस्रो नम्बरमा हाम्रो योजना होइन, सधैँ परमेश्वरको योजनालाई खोज्नु जरुरी छ। आमेन। जब यो कुरा बुझ्न थाल्छौँ नि, तपाईँ र म आशिषित व्यक्ति भएर जिउन सक्छौँ। आमेन। मलाई गरिबी थाहा छ, बिमारी थाहा छ, मलाई एकजना दाजुले मर्छ भने क्या, तर परमेश्वर मलाई मर्न दिनु भएन, बरु उहाँ चाहिँ मर्नु भयो होला, म मरेको छैन। आमेन। तर म परमेश्वरको योजनालाई, परमेश्वरको कामलाई, मेरो जीवनमा राखिदिनु भएको कामलाई पुरा गरेर मात्रै म मर्नेछु। आमेन। हालेलुया। त्यो क्षेत्रमा बढ्नको लागि तपाईँहरूलाई चाहिँ परमेश्वरले आफ्नो स्वरूप र समानतामा बनाउनु भएको छ। आमेन। वीर मानिसहरू हुनुहुन्छ, वीर मानिस जहिले पनि योद्धा हुनुहुन्छ। आमेन। अनि यो व्यक्तिहरूको जिम्मा के हो भने नि, मिश्रमा भएको जातिलाई बाहिर निकाल्नको लागि हो। आमेन। अथवा परमेश्वरको राज्यमा ल्याउनको लागि हो। आमेन। किनभने मिश्रमा पनि अझै नि प्रतिज्ञाबाट बोलाएको व्यक्तिहरू अझै रमलिरहेको छन्। त्यो मिश्रमा भएको मान्छेलाई चाहिँ तपाईँ र मैले चाहिँ निकालेर ल्याउनु जरुरी छ। आमेन। तपाईँ र मैले चाहिँ मोसाको काम गर्नु जरुरी छ। आमेन। झन् नयाँ करारमा आएर त तपाईँ र मलाई चाहिँ पवित्र आत्माको शक्ति र सामर्थ्य दिनुभएको छ। आमेन। त्यो शक्ति र सामर्थ्य बोकेर तपाईँ र मैले चाहिँ अब मिश्रमा भएको व्यक्तिले चाहिँ निकालेर ल्याउनु पर्यो। आमेन। त्यो गुण, त्यो शक्ति, त्यो सामर्थ्य तपाईँ र मलाई दिनुभएको छ। आमेन। मिश्रको अर्थ हुन्छ संसार। सबैजना भन्छ मिश्रको अर्थ हुन्छ संसार। संसारमा धेरै चिजहरू छन्, त्यो धेरै चिजबाट नि जसलाई परमेश्वर चुन्नु भएको छ, जब तपाईँले त्यो दिन सुसमाचार प्रचार गर्नुहुन्छ नि, त्यो व्यक्ति तपाईँको पछाडि पछाडि लुटु लुटु आउँछ है। त्यस कारण तपाईँ र म चाहिँ त्यो मिश्रमा भएको व्यक्तिहरूलाई निकाल्ने व्यक्तिहरू हो। आमेन। जीवन दिने व्यक्ति हो। आमेन। किनभने तपाईँ र मैले जीवन पाएको छौँ। हालेलुया। धर्मी बनाउने व्यक्ति हो, किनभने तपाईँ र मलाई चाहिँ परमेश्वरले धर्मी बनाउनु भएको छ। आमेन।